नेपालमा चलेको छ।
पनि हाम्रो टेलिभिजन
अथवा सरकारी स्कुलमा
आफ्नो मन्त्री।
अन्तत फेरि भिसा फेरि टिकट कागजमै मात्रै सीमित, जुन जोगी आए पनि कानै चिरेका भने जस्तै भयो बाली सरकार पनि। 83% श्रमिक सुविधाबाटै वञ्चित हुँदा लाखौं खर्चेर विदेशमा अल्पत्र पर्छन् नेपाली श्रमिक। नयाँ पुराना सबै दल आन्तरिक कलहले बिरामी जनतामा बढ्दै निराश र आक्रोश। अन्तत काङ्ग्रेस पनि टुक्रै टुक्रा हुने सम्भावना। हर्क साम्पाङ विवादबाट टाढा रहन किन चाहेनन्? ब्रोड पिकमा निधन भएका युवक गुरुङको शव काठमाडौँ ल्याइयो। यसबारेमा विशेष अपडेट। पखेटाको सन्तुलन नमिलेपछि नेपालगञ्जमा अवतरण नगरी काठमाडौँ फर्काइयो सिरी एयरलाइन्सको जहाज। राष्ट्रपति रामचन्द्र पौडेलसँग दक्षिण कोरियाका राजदूत पारको विदाई भेटघाट। घर जग्गा कारोबारका लागि इजाजत पत्र अनिवार्य, 21 दिनभित्र अनलाइन आवेदन दिन विभागको आग्रह। सुकुम्बासीहरूले पाउन थाले धमाधम लाल पूर्जा। प्रतिभा रावलले गरिने यस्तो निर्णय। काङ्ग्रेस विवादमा सर्वोच्च अदालतको नयाँ मोड। विशेष महाधिवेशन मुद्दामा 3 सदस्यीय पूर्ण इजलास गठन। अन्तत पूर्णबहादुर खड्कालाई मिल्यो राहत, गगन कुमार थापालाई झड्काको संकेत। के काङ्ग्रेस अब फेरि देउबाकी मातहतमा जाला? काङ्ग्रेस आधिकारिकता विवाद फेरि अदालतमा, वैधानिक र राजनीतिक सत्य स्थापित हुने विश्वप्रकाश शर्माको भनाई। सहकारी ठगी प्रकरणमा तारिक बुझ्न रवि लामिछाने पुगे काठमाडौँ जिल्ला अदालत। राजसंस्था हटेदेखि नेपाललाई दशा लाग्यो। फागुन 21 गते नेपालीका लागि पासो बन्यो दुर्गा प्रसाई। अब एक वर्षभित्र सरकार ढालेर राजसंस्था पुनर्स्थापना गर्ने दुर्गा प्रसाईको ठोकुवा। कृत्रिम अभाव सिर्जना गर्नेलाई कानुन बमोजिम कारवाही गर्ने नेपाल आयल निगमको चेतावनी। एक वर्ष नहुँदै छिन्न भिन्न बन्यो परलोपा। बाबुराम भट्टराईले आँखा लिँदा सन्तोष परिवारले राखे नाम जनार्दन शर्मा भौतारीतिर मधेसतिर। राष्ट्र ब्याङ्कको स्वायत्ततामा सरकारको उपहास बन्दै स्वर्णिम वाग्लेले किन चाहेनन् विकासका आयोजनाहरू अगाडि बढाउन? संसदमा कालो चस्मा खोल्न डिपी अर्यालको निर्देशन। बैठक चल्दा सेयर कारोबार नगर्न, कालो चस्मा लगाइए गेटबाटै फर्काइदिने चेतावनी। जेनजी घाइतेसँग गृहमन्त्री सुदन गुरुङको गुनासो, यो 4 महिनामा मैले त राम्रो काम गर्न सकिनँ, माफ गर्नुहो। गृहमन्त्री गुरुङले माफी माग्दै भने, मेरो भाषा अलि ठाडो भयो, क्षमा चाहन्छु। राजा ल्याउने प्रस्ताव आएपछि बन्यो अग्रगामी मोर्चा। सहकारी र मोर्चाबन्दीतर्फ वामपन्थी शक्ति, विभाजनतर्फ प्रजातन्त्र शक्ति। देउबा 26 साउनमा स्वदेश फर्किने, यता भने पूर्णबहादुर खड्का पछि लागेको पूर्णबहादुर खड्का पछि उत्साहित। सर्वोच्च अदालतद्वारा गगन कुमार थापालाई झड्का, देउबा पक्षलाई राहत, फेरि बिउतिँदै देउबा पक्ष। र संसदमा गृहमन्त्री सुदन गुरुङको अपरिपक्वता, समय नपाउँदै बोल्दा हतारिएर भने, म यसको उत्तर दिन चाहन्छु। जीवी राई कहाँ छन् र कसरी पक्राउ गर्दै ल्याउँदैछ सरकार? निर्मला पन्तबारे गृहमन्त्री सुदन गुरुङले खोले मुख। के भने त अब कहिले पक्राउ पर्दैछन्? निर्मला पन्तको हत्याराको नजिक कसरी पुग्दैछ सरकार? आजको समाचारमा र आज दिनभर कहाँ के हुँदैछ अब हेर्नुहोस् पुरा समाचार। आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल त्रिशुली खबर टियुमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार निकै महत्त्वपूर्ण छन्, समय अवधिभर हामीसँगै रहनुहोस्। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नयाँ राजनीतिक नियुक्तिहरूको विषयमा सांसदले सरकारसँग छलफल गर्न माग गरेका छन्। सिंहदरबारमा बिहिबार बसेको संघीय संसदको राज्य निर्देशक सिद्धान्त नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको बैठकमा उनीहरूले नयाँ राजनीतिक नियुक्तिहरूमा समावेशिताको अभाव देखिएको भन्दै यसबारे सरकारसँग छलफल गर्न माग गरेका हुन्। बैठकमा रासोपा सांसद रमेश प्रसाईले सरकारले पुराना नियुक्तिहरू खारेज गरी गरेका नयाँ राजनीतिक नियुक्तिहरूमा समावेशिताको अभाव देखिएको बताए। उनले संविधान वा सिद्धान्तमा भन्दा पनि राज्यको व्यवहारबाट जनताको समावेशिता महसुस गर्नुपर्ने धारणा राखेका छन्। राज्यका निकायमा मधेसी, दलित, थारू र अन्य पछाडि परेका तथा वञ्चित वर्गको प्रतिनिधित्व असाध्यै निराशजनक रहेको प्रसाईको भनाइ छ। त्यस्तै नेकपा एमाले सांसद पराडा पुष्पराज कण्डेले पनि सामाजिक सञ्जालको असर, विगतका सन्धि सम्झौता, निजी क्षेत्र, सहकारी र क्षेत्रीय विकास तथा स्रोत वितरण जस्ता विषयमा छलफल गर्नुपर्ने बताएका छन्। पछिल्लो समयमा रासोपा सरकारप्रति रासोपाकै सांसद रमेश प्रसाईले भने निरन्तर विरोध गरिराखेका छन्। सरकारले राम्रो काम गर्न नसकेको भन्दै चौतर्फी आलोचना गर्नेमा रमेश प्रसाई पनि परेका छन् र सरकारले भने कामलाई अब तुरन्तै गति दिनुपर्नेमा उनले समेत जोड दिएको अवस्था छ। त्यसकारणले पनि अब सरकारले राम्रो काम गर्छ भन्ने उनले चासो समेत राखेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ।
लागौं। यता भने नयाँ पुराना सबै दल आन्तरिक कलहले बिरामी, जनतामा बढ्दैछ निराश, नयाँ शक्तिले देला त देशलाई निकास भन्ने गम्भीर विषय यतिखेर सतहमा आइराखेको छ। दर्शकबिन, नयाँ पुराना सबै दल आन्तरिक कलहभित्र फस्न थालेका छन्, जसले जनतामा फेरि निराशा पैदा हुन थालेको छ। सत्ता र आन्तरिक शक्तिको सङ्घर्षका कारण नेपालको राजनीतिक लामो समयदेखि दल विभाजनको समस्यामा पर्दै आएको छ। यो प्रवृत्ति पुराना दलमा मात्रै सीमित छैन, नयाँ तथा वैकल्पिक शक्तिमा पनि यसको सङ्केत देखिन थालेको छ। विशेष गरी कम्युनिस्ट दलहरू नेतृत्वको टकरावका कारण पटक पटक विभाजित हुँदै आएका छन्। नेपाली काङ्ग्रेस पनि अहिले आन्तरिक शक्ति सङ्घर्षका कारण फुटको सङ्घारमा पुगेको विश्लेषण भइराखेको छ। 2064 सालको संविधान सभा निर्वाचनपछि विभाजनबाट जोगिएको काङ्ग्रेसमा गत पुसमा भएको दोस्रो विशेष महाधिवेशनपछि उत्पन्न विवाद चर्किएको छ। उता नेकपा एमाले पनि नेतृत्व शैलीलाई लिएर असन्तुष्ट बढिराखेको छ। राजसंस्था पुनर्स्थापनाको एजेन्डा बोकेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा समेत पछिल्ला वर्षमा टुक्रिएर खुम्चिँदै गएको छ। नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र श्रम संस्कृति पार्टीभित्र पनि नेतृत्वबीच असन्तुष्टको टकराव चुलिँदै गएको छ। पुराना दलको कमी कमजोरी नदोहोऱ्याउने प्रतिबद्धता सहित उदाएका नयाँ दलहरू पनि अहिले आन्तरिक शक्ति सङ्घर्षमा फँसेका छन्। रासपा सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाहबीच दूरी बढ्दै गएको छ, जसले रासपादेखि सरकारसम्मै चर्को तनावको अवस्था ल्याएको छ। औपचारिक रूपमा दुवैले विवाद स्वीकार नगरे पनि पछिल्ला गतिविधिले उनीहरू फरक फरक दलकै शैलीमा अगाडि बढिरहेको सङ्केत देखिएको छ। राजनीतिक विश्लेषकहरूका अनुसार दलभित्र एक नेताले अर्को नेताको भूमिका सहज रूपमा स्वीकार गर्न नसक्दा अधिकांश पार्टी आन्तरिक विवादमा अल्झिएका छन्। यसको प्रत्यक्ष असर जनतामाथि परेको छ। जनप्रतिनिधिहरू विकास र सुशासन भन्दा दलगत विवादमै व्यस्त देखिँदा नयाँ र पुराना दल उस्तै हुन् भन्ने धारणा बलियो बन्दै गएको छ। 4 वर्षको छोटो अवधिमै राष्ट्रिय राजनीतिको केन्द्रमा पुगेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा अहिले शक्तिशाली सरकारको नेतृत्व गरिराखेको छ। 2079 साल 7 गते असार 7 गते स्थापना भएको पार्टीले पहिलो निर्वाचनमा 21 सिट जितेको थियो। त्यसपछि 2082 फागुन 21 को निर्वाचनमा 2/3 बहुमत नजिकको जनादेश प्राप्त गर्दै सरकार गठन गर्यो। उसँग अहिले प्रतिनिधि सभामा 182 सिटको बहुमत छ। गत निर्वाचनमा यो आश्चर्यजनक सफलतामा सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाको प्रमुख पदबाट राजीनामा दिएर राजनीतिमा आएका बालेन शाहको भूमिका निर्णायक मानिन्छ। चुनावी अभियानका क्रममा उनीहरूले पद र शक्तिको लोभले पुराना दल बिग्रेका हुन्, हामी त्यस्तो गर्दैनौँ भन्ने प्रतिबद्धता जनता सामु राखे। निर्वाचन अघि नै बालेन शाह बालेन प्रधानमन्त्री र रवि लामिछाने पार्टी नेतृत्वमा रहने समझदारी भएको बताइन्छ। सोही अनुसार बालेन्द्र शाह प्रधानमन्त्री बने, तर सरकार बनेको 4 महिनामै पार्टीभित्र नेतृत्व शैली, निर्णय प्रक्रिया र सरकार सञ्चालनलाई लिएर प्रश्न उठ्न थालेका छन्। पार्टीभित्र बालेन र रवि पक्षबीच मतभेद बढेको चर्चा भइराखेका बेला केही नेताहरू प्रधानमन्त्री बालेन शाहको कार्यशैलीप्रति असन्तुष्ट देखिएका छन्। यद्यपि पार्टी नेतृत्वले भने औपचारिक रूपमा कुनै पनि विवाद नरहेको दावी गर्दै आएको छ। राजसभा संसदीय दलका उपनेता गणेश पराजुली भन्छन्, ठूलो पार्टीमा छलफल परामर्श फरक फरक अभ्यास हुनु स्वाभाविक हो, यसलाई समानान्तर गतिविधि भन्न मिल्दैन, पार्टीभित्र कुनै समस्या छैन। निर्वाचन अघि विवेकशील साझाबाट रासपामा प्रवेश गरेकी समीक्षा बास्कोटा पनि पार्टीभित्र विवाद नभएको बताएका छन्। उता भने नेकपा एमालेमा नेतृत्व फेर्ने बहस ओलीमाथि निरन्तर प्रश्न। गत भदौ 23 र 24 को जेनजी आन्दोलनपछि प्रधानमन्त्री पदबाट उछिटिएका केपी शर्मा ओली हालसम्म पनि नयाँ राजनीतिक अवस्थालाई सहज रूपमा स्वीकार्न सकेका छैनन्। एमाले भित्र अरूलाई पेल्ने उनको पुरानै शैली कायमै छ। फागुन 21 को निर्वाचनमा झापा 5बाट वर्तमान प्रधानमन्त्री बालेन शाहसँग नराम्रोसँग लाजै पच्ने गरी ओलीले निर्वाचनमा धाँधली गरेर राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले 2/3 नजिकको जनादेश पाएको आरोप लगाउँदै उनले आफ्नो लाज छोप्ने काम गरेका छन्। 2082 पुस 3 गते तेस्रो पटक एमाले अध्यक्ष निर्वाचित भएका ओलीमाथि पार्टीमा एकल निर्णय लिने प्रवृत्ति हाबी भएको आरोप पनि लाग्ने गरेको छ। विगतमा माधव कुमार नेपाल, भीमराव लगायतका शीर्ष नेताहरूलाई पार्टीबाट उछिट्याउनु पर्ने अवस्था सिर्जना गरेको भन्दै उनको नेतृत्व शैलीको आलोचना हुने गरेको छ। फागुन 21 को निर्वाचनमा नेकपा एमाले अपेक्षाभन्दा कमजोर नतिजा ल्याएपछि पार्टीभित्र दोस्रो र तेस्रो पुस्ताका नेताहरू नेतृत्व परिवर्तनको बहस चर्काउन थालेका छन्। तर ओली आफू रहुन्जेल पार्टीको नेतृत्व छाड्ने तयार छैनन्। तर करिब 7 महिनादेखि उनले केन्द्रीय कमिटी बैठक राख्न सकेका छैनन्। कारण सचिवालयसँगै केन्द्रीय कमिटीमा पनि अल्पमतमा परेर वैधानिकता गुमाउने चिन्ता परेको छ। पार्टी पुनर्गठन, पुस्तान्तरण, रूपान्तरण र पुनर्जागरणका विषयमा उपाध्यक्ष रामबहादुर थापा बादल र महासचिव शङ्कर पोखरेल सम्मिलित कार्यदलले प्रतिवेदन तयार गरे पनि त्यसबारे छलफल गर्न केन्द्रीय कमिटी बैठक डाक्ने तदारुकता ओलीले देखाउन सकेका छैनन्। एमाले नेता प्रदीप कुमार गेवाली साउनभित्रै केन्द्रीय कमिटी बैठक बस्ने जानकारी आफूहरूले पाएको बताए। उनले भने अब बस्ने केन्द्रीय कमिटी बैठकमा कार्यदलको प्रतिवेदन, नेताहरूका सुझाव र छलफलका आधारमा पार्टी अगाडि बढ्छ। बैठकको तयारी भइराखेको छ। बैठकले जे निष्कर्ष निकाल्छ नेतृत्वले त्यसलाई कार्यान्वयन गर्नुपर्छ। पार्टी विधि र प्रक्रिया अनुसार चल्नुपर्छ। 11औं महाधिवेशनमा महासचिव पद नपाएपछि ओलीसँग प्रदीप कुमार गेवाली असन्तुष्ट रहेको चर्चा एमाले भित्र चल्ने गरेको छ। युवा पुस्ताका केही नेताले भविष्यको नेतृत्व गेवालीले सम्हाल्नुपर्ने धारणा सार्वजनिक गर्न थालेका छन्। एमाले केन्द्रीय सदस्य नरेश रोकाए नेतृत्व हस्तान्तरण बिना पार्टीको समस्या समाधान नहुने बताउन थालेका छन् भने अब ओलीलाई बोकेर हिँड्न नसकिने एमालेमा पनि आवाज उठ्न थालेको छ। विशेष विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। विशेष महाधिवेशनबाट गगन थापाले नेतृत्व हत्याउँदै आधिकारिकता पाएपछि रक्षात्मक बनेको पूर्व सभापति शेरबहादुर देउवा पक्षले ठूलो राहत पाएको छ। यसअघि निर्वाचन आयोग हुँदै सर्वोच्च अदालतबाट विशेष महाधिवेशनलाई नै आधिकारिकता दिने फैसला सर्वोच्च अदालतले गरेको थियो। यसअघि न्यायाधीश सारङ्गा सुवेदी र निरुपध्वज निरौलाको इजलासले निर्वाचन आयोगको निर्णयलाई सदर गर्दै विशेष महाधिवेशनबाट निर्वाचित भएको नेतृत्वलाई आधिकारिकता दिएको थियो। तर उक्त फैसलाको पूर्णपाठ आएपछि स्थापित नजिर तथा कानुनी सिद्धान्त एवं प्रचलित कानुन समेतको प्रतिकूल रहेको दावी गर्दै सभापति शेरबहादुर देउवा र पूर्व उपसभापति पूर्णबहादुर खड्काले पुनरावलोकनका लागि निवेदन दिएका थिए। निवेदन अध्ययनका लागि सर्वोच्च अदालतले प्रधान न्यायाधीश डा मनोज शर्मा, न्यायाधीशहरू नित्यानन्द पाण्डे र श्रीकान्त पौडेलको 3 सदस्यीय पूर्ण इजलास गठन गरेको थियो। पूर्ण इजलासको आदेशपछि पुनरावलोकनको विषय अगाडि बढ्ने भएको छ। अदालतले यो निर्णय गरेसँगै यसअघि 3 न्यायाधीशले गरेको फैसला नै पुनरावलोकन हुने भएको हो, जसले पार्टीको आधिकारिकता गुमाएको देउवा पक्षलाई ठूलो राहत मिलेको छ। किनकि सर्वोच्च अदालतले नै गरेको फैसला उल्टिए सभापतिमा पुनः शेरबहादुर देउवा फर्किनेछन्। अदालतको आदेश सदर भए गगन थापाले नै काङ्ग्रेसको आधिकारिकता पाउनेछन्। देउवा पक्षले स्थापित नजिर र कानुनी सिद्धान्त विपरीत भएको दावी गर्दै फैसला पुनरावलोकनको लागि निवेदन दिएका थिए। सो निवेदनमा बिहिबार अदालतले मुद्दा पुनरावलोकनको लागि अनुमति हुने निर्णय गरेको हो। देउवाले 7 साउनमा वारिस मार्फत पुनरावलोकनको निवेदन दर्ता गराएका थिए। साथै पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्का समेत निर्वाचन आयोग र अदालतको फैसला त्रुटिपूर्ण रहेको भन्दै पुनरावलोकनको माग गरेका थिए। उनीहरूले निर्वाचन आयोग विशेष महाधिवेशनबाट चुनिएको सभापति गगन कुमार थापा, उपसभापति विश्वप्रकाश शर्मालाई विपक्षी बनाएर निवेदन दिएका थिए। अब नेपाली काङ्ग्रेसको आधिकारिकताको विवाद सुरुदेखि नै सुनाइ हुने भएको छ, जसले आधिकारिकता पाएको संस्थापन पक्ष गगन कुमार थापालाई झड्का लागेको छ, किनकि असन्तुष्ट पक्षको माग दाबी अनुसार फैसला उल्टिन पनि सक्नेछ। यो निर्णयसँग देउवा पक्षले फेरि उत्साहित देखिएको छ। पुनरावलोकनको सुनाइ हुने भएपछि देउवा पक्षका नेतादेखि कार्यकर्ताले सामाजिक सञ्जालमा उत्साह व्यक्त गर्न थालेका छन्। आफूहरूलाई सफाईको मौका समेत नदिई निर्वाचन आयोगले विशेष पक्षलाई मान्यता दिएको दावी काङ्ग्रेसी इतर पक्षले गर्दै आएको थियो भने अब नेपाली काङ्ग्रेसको यो पक्षलाई भने निकै ठुलो राहत मिलेको छ। के फेरि पुनः अब शेरबहादुर देउवा बन्लान् त सभापति? यो भने गम्भीर चासोको विषय बनिराखेको छ, किनकि एमालेमा नि ओली नेतृत्वको एमाले छ र उता कम्युनिस्टमा पनि प्रचण्ड नै नेतृत्वमा छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने स्वर्णलक्ष्मी सहकारी बचत तथा बचत रकम हिनामिना मुद्दामा तारिक बुझ्न बिहिबार काठमाडौँ जिल्ला अदालत पुगे। उक्त प्रकरणमा सहकारीको रकम गोर्खा मिडिया नेटवर्कमा गएको आरोपसहित रवि लामिछाने विरुद्ध मुद्दा दायर भएको छ। अनुसन्धानमा कुल 5 करोड 78 लाख रुपियाँ गोर्खा मिडिया नेटवर्कमा गएको देखिएको थियो। यसअघि थुन्चिक बहसपछि काठमाडौँ जिल्ला अदालतले रवि लामिछानेलाई 60 लाख रुपियाँ धरोटीमा रिहा गरेको हो। उनीमाथि लागेका सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा भरे यसअघि नै फिर्ता भएसँगै उनलाई केही राहत मिलेको थियो। अब उनीमाथि भने सहकारी ठगी प्रकरणको मात्रै मुद्दा टाउकोमा छ। साथै आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। यता भने मेडिकल व्यवसायी दुर्गा प्रसाईले राजसंस्था हटाइएपछि नेपालमा विदेशी चलखेल बढेको दावी गर्दै आगामी फागुन 21 गते हुने चुनावलाई नेपाल र नेपालीका लागि पासोको संज्ञा दिएका छन्। बिहिबार आयोजित पत्रकार सम्मेलनमा दुर्गा प्रसाईले नेपालमा राजसंस्था रहँदा देश पशुपति, सगरमाथा माता दुर्गा तथा देवको भूमिका रूपमा चिनिने गरेको उल्लेख गर्दै अहिलेको राजनीतिक नेतृत्वले समाजलाई विभाजित गरेको आरोप लगाएका छन्। उनी भने जतिखेर नेपालमा राजसंस्था थियो, पशुपतिको देश, सगरमाथाको देश, माता दुर्गाको देश भनेर चिनिन्थ्यो। यो वेद लेखिएको तपोभूमि हो, तर अहिलेको नेतृत्व पैसामा बिक्ने नेतृत्व बनेको छ। सिंहदरबार जलाइयो, सर्वोच्च अदालत जलाइयो, विभिन्न व्यक्तिका घर जलाइए, त्यस्ता घटनामा संलग्नलाई नेपाली जनताले अनुमोदन गरेर सत्तामा पुर्याएका छन्।
दुर्गा प्रसाईले संविधान सभाको पहिलो बैठकबाट धर्मनिरपेक्षता र राजसंस्था हटाउने व्यवस्था अन्तरिम संविधानमा समावेश गरिएकै दिनदेखि नेपालले दुःख भोग्न थालेको उनको दावी छ। राजा हुँदासम्म विदेशीहरूले नेपालमा चलखेल गर्न पाएका थिएनन्। संविधान सभाको पहिलो बैठकमै धर्मनिरपेक्षता र राजसंस्था हटाउने व्यवस्था गरियो, त्यही दिनदेखि नेपालीलाई दशा लागेको हो। उनले आगामी फागुन 21 गतिको चुनावलाई गत फागुन 21 गतिको चुनावलाई नेपाल र नेपालीको पासो भएको टिप्पणी गर्दै नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र निजामती कर्मचारीलाई पनि सम्बोधन गरे, अब तपाईहरूको देश रहनेवाला छैन। प्रसाईले सुनसरीमा भएको घटनाबारे प्रधानमन्त्री र गृहमन्त्रीमाथि पनि आरोप लगाउँदै सेना परिचालनको विषयमा प्रश्न उठाएका छन्। सुनसरीमा भएको घटना प्रधानमन्त्री र गृहमन्त्रीकै कारण भएको हो। मलाई संसारको जहाँ लएर झुन्डाए पनि हुन्छ, सेना त्यत्तिकै परिचालन हुँदैन। मन्त्री परिषदको निर्णय र राष्ट्रपतिको हस्ताक्षर आवश्यक पर्छ, तर सेना त्यसरी परिचालन गरिएको छ। उनले सामान्य घटनामा सेना परिचालन गर्नु यो सरकारले के गर्न खोज्दैछ भन्ने विषय छर्लङ्ग हुने उनले दावी समेत गरेका छन्, जसले गर्दा उनले यो सरकारले लामो समयसम्म सरकार सञ्चालन गर्न सक्ने अवस्था नरहेको भन्दै उनले आक्रोश व्यक्त गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपालको पुरानो प्रजातान्त्रिक शक्ति मानिने नेपाली काङ्ग्रेस यति बेला दुई कित्तामा विभाजित छ। यही बेला नेकपाका पुराना कम्युनिस्ट वामपन्थी शक्तिहरू सहकारी हुँदै एकताको दिशातर्फ मोडिएका छन्। काङ्ग्रेस र कम्युनिस्ट दुवै शक्तिलाई पछि पार्दै गत फागुन 21 गतेको निर्वाचनमा नयाँ शक्तिका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा उदायो। रासोपाले सङ्घमा पूर्ण बहुमतको सरकार गठन गरेसँगै पुरातन र स्थायी भनिएका कम्युनिस्ट र काङ्ग्रेस जस्ता शक्ति विभिन्न चुनौतीको सामना गरिराखेका छन्। यिनै चुनौतीका बीच कम्युनिस्टहरू आपसमा सहकार्य गर्दै एकता गर्ने सम्मको योजनामा अगाडि बढिरहेका छन् भने काङ्ग्रेस आन्तरिक कलहबाट गुज्रिराखेको छ। यही घटनाक्रम विकसित हुनुमा आन्तरिक र बाहिरी दुवै कारणले काम गरेको सरकारवालाहरूको भनाइ छ। आन्तरिकतर्फ जेनजी आन्दोलन, त्यस आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको सरकार तथा सोही सरकारले गराएको संसदको निर्वाचन र निर्वाचनमा पुराना शक्तिले खाएको धक्का सतहमा देखिएको पहिलो कारणका रूपमा मानिएको छ। यसका साथै छोटो समयमै रासोपाले बोकेको जनमतको भारी अनि बालेन्द्र शाह बालेन शाह नेतृत्वमा बनेको सरकार लगायतका कारण पनि दलहरूलाई ध्रुवीकरणतर्फ डोहोऱ्याउन मद्दत पुगेको बताइन्छ। त्यसबाहेक भू राजनीतिक आएको फेरबदलले पनि नेपालको राजनीतिमा प्रत्यक्ष अप्रत्यक्ष प्रभाव पार्दा प्रजातान्त्रिक शक्ति र वामपन्थी शक्तिमा कुनै न कुनै ढङ्गले बदलावका लागि प्रेसर थपिएको विश्लेषकहरूले बताउन थालेका छन्। राजनीतिक विश्लेषक भीम भुर्तेलले नेपालको पछिल्लो राजनीतिक घटनाक्रममा वामपन्थी शक्तिहरूको ध्रुवीकरण र प्रजातान्त्रिक शक्तिहरूको विभाजन उन्मुख बन्दै जानुका अनेकन कारणमध्ये मूल कारण भू राजनीतिक प्रभाव नै रहेको दावी गरे। वामपन्थीहरूको ध्रुवीकरण अपेक्षाभन्दा ढिलो सुरु भए पनि पछिल्ला अन्तर्राष्ट्रिय र राष्ट्रिय घटनाक्रमले उनीहरू एक ठाउँमा पुग्ने बाध्य भएको बताइएको छ। वामपन्थी नेतृत्व विरुद्धभित्र सुरुदेखि नै अन्तर्विरोध रहे पनि विगतका केही घटनाक्रममा बाहिरी शक्तिका स्वार्थहरू पूरा हुन नसकेको बताउन थालिएको छ। उनका अनुसार भदौ 23 र 24 को घटनापछि बाहिरी शक्तिले वामपन्थीहरूलाई राजनीतिक रूपमा उठ्नै नसक्ने अवस्थामा पुर्याउने प्रयास गरेका छन्। त्यतिबेला सञ्चार माध्यममा नेपालका वामपन्थीहरू भारतको पश्चिमी बङ्गालको अवस्थामा पुग्ने वा अर्बान नक्सलको ट्याग लाग्ने चर्चा समेत चलेको थियो। भदौ 23 को घटनाको सम्पूर्ण दोष तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीमाथि थोपर्ने प्रयास भएको र त्यसले केही समय वामपन्थी विरुद्धमा अनौलो सिर्जना गरे पनि समयक्रमसँगै वामपन्थीहरू यथार्थ नजिक पुग्ने अवस्थाले उनीहरूबीच सहकार्यको ढोका खुल्न पुगेको देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा 26 साउनमा स्वदेश फर्किने भएका छन्। काङ्ग्रेस नेता प्रकाश शरण महतका अनुसार देउवा 26 साउनको बेलुकी स्वदेश फर्किने कार्यतालिका रहेको छ। उहाँ साउन 26 गते बेलुकी स्वदेश फर्कनुहुन्छ। महतले नेपाली खबरसँग कुराकानी गर्दै भनेका छन्। देउवा गत 13 फागुनमा उपचारका लागि सिङ्गापुर उडेका थिए। त्यहाँबाट उनी थप उपचारका लागि हङकङ प्रस्थान गरेका थिए। उनले यसअघि अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायत निकायलाई पत्र पठाउँदै आफू साउनभित्रै स्वदेश फर्किने जानकारी समेत गराएका थिए। देउवा पक्षले पूर्व महामन्त्री शशाङ्क कोइरालाको संयोजकत्वमा 29 देखि 31 साउनसम्म राष्ट्रिय भेला गर्न लागेका छन्। सो भेलाको मुखमा स्वदेश फर्के पनि भेलामा सहभागी हुने नहुने भन्ने बारे अहिलेसम्म प्रष्ट भने भइसकेको अवस्था छैन। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने बिहिबार राष्ट्रिय सभा बैठकमा गृहमन्त्री सुदन गुरुङ मन्त्रालय अन्तर्गत उठेका प्रश्नहरूको जवाब दिन उपस्थित भए। सांसदहरूसँगको प्रश्न उत्तरमा सहभागी हुँदा मन्त्री सुदन गुरुङले प्रश्न सोध्ने सांसदलाई प्रतिप्रश्न गर्नेदेखि समय नपाउँदै उत्तर दिन चाहनु भएको समेत देखियो। मन्त्री सुदन गुरुङले प्रश्न नसोधिँदै उत्तर दिन थालेपछि राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले रोक्नुपर्ने अवस्था आयो। गृहमन्त्री सुदन गुरुङलाई पहिलो प्रश्न नेपाली कम्युनिस्ट पार्टी नेकपाका सांसद विष्णु बहादुर विश्वकर्माले गरे। उनले कञ्चनपुरकी निर्मला पन्तको बलात्कारपछि हत्या भएको विषय उठाए। कञ्चनपुरकी निर्मला पन्तको दिन दहाडै भएको जघन्य बलात्कार र हत्या प्रकरणमा लामो समय बितिसक्दा पनि सरकारले दोषी पत्ता लगाई न्याय दिन नसक्नुको कारण के हो? यो राज्य संयन्त्रको असक्षमता हो कि कारबाही गर्न नचाहेको उदासीनता हो? सरकारले हाम्रो चेली निर्मलालाई कहिलेसम्म न्याय दिलाउँछ? जवाफमा गृहमन्त्री सुदन गुरुङले सरकार शान्ति सुरक्षा कायम गर्नका लागि निरन्तर लागिरहेको र देशमा हुने हत्या, हिंसा, बलात्कार जस्ता जघन्य अपराधका घटनाहरूको अपराधहरूको अनुसन्धान चरणबद्ध रूपमा काम गरिराखेको भन्दै गृह मन्त्रालयको मुख्य विषय के हो ख्याल गर्न सुझाव दिए। त्यसपछि उनले सो विषयमा किन प्रश्न उठाएको भनेर प्रश्नकर्ता सांसद विश्वकर्मालाई नै प्रतिप्रश्न गर्न थाले। यो प्रश्न म हजुरलाई पनि गर्न चाहन्छु, हजुर सत्तामा हुँदाखेरि किन नगर्नु भएको र अहिले हामीले आएर भारी बोकाउँदै गर्दा भन्न चाहन्छु, यो सेन्सिटिभ विषय हो। आफू सरकारमा हुँदा काम नगर्ने अनि नयाँ सरकार बनेपछि विषय उठाएर यो विषय उठाएर घाउलाई कोट्याउने काम किन गरेको भनेर गृहमन्त्रीले सिधै प्रश्न गरेका छन्। अहिले हामीलाई आएर त्यो भारी बोकाउँदै गर्दा माननीय ज्यूलाई एउटा आग्रह गर्न चाहे, यो एकदम सेन्सिटिभ विषय हो। यो सेन्सिटिभ विषयलाई हामीले जहिले पनि त्यो एउटा आमाको घाउलाई कोट्याएको कोट्याइ गर्ने हो कि सदन मार्फत उहाँलाई पीडा देखाइराख्ने हो? गृहमन्त्री सुदन गुरुङले आक्रोशित भाषामा भने। उनी यतिमै रोकिएनन्, लिखित जवाब पेश गर्न आए पनि उनले प्रश्न गरिराखे, तपाईँको कोही मान्छे बित्दै गर्दा त्यसबारे दिनदिनै राष्ट्रिय स्तरबाट सम्झाउँदा तपाईँलाई मजा आउँछ होला त? तपाईँको मनमा शान्ति हुन्छ होला त? यो पनि म हजुरलाई प्रश्न गर्न चाहन्छु, मन्त्री सुदन गुरुङले भनेका छन्। गृहमन्त्री गुरुङले वर्तमान सरकारले पनि यो विषयमा अनुसन्धान गरिराखेको बताएका छन्। यसमा म धेरै कुरा बोल्न सक्दिनँ, बोल्दा उचित हुँदैन होला जस्तो लाग्छ। यो अनुसन्धानको विषय हो, यसमा हामीले सूक्ष्म तरिकाले अनुसन्धान गरिराखेका छौँ। यति भनेर गृहमन्त्री सुदन गुरुङले सांसदहरूलाई पनि यो विषयमा फेरि प्रश्न नउठाउन चेतावनी दिएका छन्। म सम्पूर्ण माननीय ज्यूहरूलाई यसलाई निर्मला पन्तको हत्यापछि बलात्कार भएको विषयलाई अब प्रतिनिधि सभा र राष्ट्रिय सभामा यो प्रश्न नउठाइदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। यति भनेर उनले अर्को प्रश्नको जवाब दिन लागे, जबकि सांसद विश्वकर्माले पूरक प्रश्न गर्न बाँकी नै थियो। उनले माननीयले उठाएको बेरोजगारी र गरिबीले युवाहरूमा बढिरहेको चरम निराशा, जसले गर्दा हाम्रो भन्दै गर्दा राष्ट्रिय सभा अध्यक्ष नारायण दाहालले रोके। माननीय मन्त्रीज्यू, अर्को प्रश्नको पालो आउँदैछ भनेर रोकिदिए। मन्त्री सुदन गुरुङले पनि प्रश्न आएकै छैन भनेर सोधे, तर अध्यक्ष दाहालले सांसद विश्वकर्मालाई पूरक प्रश्न सोध्ने समय दिए। समय पाएपछि सांसद विश्वकर्माले विधायकी अधिकार हनन भएको महसुस भएको बताएका छन्। प्रश्न सोध्ने र मन्त्रीले उत्तर दिने यो हाम्रो नैसर्गिक अधिकार हो, संसदीय प्रणालीमा भइरहने कुरा हो। हामीले प्रश्न गर्न पाउनुपर्छ र मन्त्रीले जवाब दिनुपर्छ। पूरक प्रश्नमा सांसद विश्वकर्माले निर्मला पन्तकै विषय सोधे। अबको कति महिनामा कति दिनभित्र हाम्रो चेली निर्मलाले न्याय पाउँछिन्? सांसद विश्वकर्माले प्रश्न राख्दै भने। सांसदको प्रश्न भुइँमा खस्न नपाउँदै रोस्टमबाट गृहमन्त्री सुदन गुरुङ बोलिहाले, म यसको जवाब दिन चाहन्न। यति बेला उनलाई राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले बोल्ने समय दिएका थिएनन् र उनले जवाब दिन्न भनेका गृहमन्त्री सुदन गुरुङले भने यो विषयमा माफी समेत मागिसकेको कुरा बाहिर आइसकेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। खाना पकाउने एलपी ग्यासमा कृत्रिम अभाव सिर्जना गर्नेलाई प्रचलित कानुन बमोजिम कारबाही गरिने भएको छ। जिल्ला प्रशासन कार्यालय पर्साका सहायक प्रमुख जिल्ला अधिकारी कृष्ण थापाले यस्तो बताएका हुन्। बजारमा ग्यासको अभाव गराउनलाई कालो बजार तथा केही अन्य सामाजिक अपराध तथा सजाय ऐन 2032 एवं उपभोक्ता संरक्षण ऐन 2075 बमोजिम माल सामान जफत, भारी जरिवाना र जेल सजायसम्मको कडा कानुनी कारबाही गरिने व्यवस्था समेत गरिएको छ। पछिल्लो समयमा एलपी ग्यासको हाहाकार मचिएसँगै नेपाल आयल निगमले भण्डारण गरेर नराख्न सक्ने उपभोक्तालाई आग्रह गरेको छ। यदि त्यस्तो पाइएमा कानुन बमोजिम कडा कारबाही गरिने चेतावनी समेत दिएको छ। साथै तपाईँले प्रधानमन्त्री बालेन शाह र अर्थमन्त्री डाक्टर स्वर्णिम माली बीचको राजनीतिक असमझदारीका बीच केन्द्रीय ब्याङ्कको स्वायत्ततामाथि सरकारको उपहास गर्न थालेको छ। नेपाल राष्ट्र ब्याङ्क लगायत वित्तीय कानुन तथा सर्वोच्च अदालतका नजिरहरूले पनि केन्द्रीय ब्याङ्कलाई स्वायत्तता प्रदान गर्दै ब्याङ्कभित्र तथा उसको नियमनको दायराभित्र सरकारको हस्तक्षेपलाई वर्जित गरेका छन्। तर अर्थमन्त्री डाक्टर स्वर्णिम मालीले राष्ट्र ब्याङ्कको नियमनमा रहेका ब्याङ्कका सीईओहरूसँग सिधै बैठक गर्ने मात्र होइन, गभर्नर र डेपुटी गभर्नर पछिका तेस्रो वरीयताका राष्ट्र ब्याङ्करका कार्यकारी निर्देशकहरूसँग पनि सिधै प्रत्यक्ष बैठक गरेका छन्। यति मात्रै होइन, केही समय अगाडि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमार यादवले समेत नेपाल राष्ट्र ब्याङ्कका डेपुटी गभर्नर सहित ब्याङ्कका सीईओहरूसँग प्रत्यक्ष वार्ता गरेको खुलेको छ। यसअघि प्रधानमन्त्री बालेन शाहले उद्योगी व्यवसायीसँग छलफल गर्दै अर्थमन्त्रीलाई सहभागी नगराएकै झल्को दिने गरी अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले पनि वाणिज्य ब्याङ्कका प्रमुख कार्यकारी अधिकृतसँग छलफल गर्दा नियामक नेपाल राष्ट्र ब्याङ्कका गभर्नर र डेपुटी गभर्नरलाई सहभागी गराएका थिएनन्। त्यति मात्रै नभई बुधबार केन्द्रीय ब्याङ्कका कार्यकारी निर्देशकसँग अर्थमन्त्री स्वर्णिम वाग्लेले गभर्नर र डेपुटी गभर्नरलाई नै नराखी अन्तर्वार्ता शैलीको बैठक गरेका छन्। प्रधानमन्त्रीले गत असार 24 गते निजी क्षेत्रका प्रतिनिधिसँग छलफल गरेका थिए। त्यस लगत्तै असार 25 गते ब्याङ्क तथा वित्तीय संस्थाका लगानीकर्ता तथा उद्योगी व्यवसायीसँग प्रधानमन्त्रीको सचिवालयले छलफल गरेको थियो। उक्त छलफलमा ब्याङ्कको प्रतिनिधित्व गर्दै नवीन ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत मनोज गेवाल र कुमारी ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत रामचन्द्र खनाल सहभागी भएका थिए। त्यसैगरी करिब 1.5 महिना अघि राष्ट्र ब्याङ्कका डेपुटी गभर्नर किरण पण्डित सहित ब्याङ्कका प्रमुख कार्यकारी अधिकृतलाई उद्योग मन्त्री गौरी कुमारीले बोलाई छलफल समेत गरेकी थिइन्। यतिखेर अर्थमन्त्री स्वर्णिम वाग्लेसँग प्रधानमन्त्री बालेन शाह असन्तुष्ट बनिराखेका खबरहरू निकै बाहिर आइराखेको अवस्था छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। यता भने पूर्व माओवादी नेताहरू डाबा भट्टराई, जनार्दन शर्मा र राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा छाडेका सन्तोष परियारले गत फागुनको चुनाव अगाडि स्थापना गरेको प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपा बुधबारबाट औपचारिक रूपमा विभाजन भएको छ। नेपाली राजनीतिमा तेस्रो धार र वैकल्पिक शक्तिको हाँक दिएर उदाएको प्रलोपा भट्टराईको पहलमा स्थापना भएको अन्तिम पार्टी पनि थियो। तर राजनीतिक कार्यक्रम, जिम्मेवारी बाँडफाँड, समन्वय लगायतका विषयमा विवादित हुँदै गएर अन्तत पार्टी विभाजन भयो। अर्थात् पार्टीले वैकल्पिक चरित्रको न्यूनतम मानक प्रदर्शन गर्न सकेन र बुधबार दुवै पक्षले औपचारिक रूपमै सम्झौता गरेर आफ्नो बाटो लाग्ने निर्णय गरेका हुन्। प्रलोपाको अध्यक्ष परिषदका सदस्यद्वय दुर्गा सोप र सन्तोष परियारबीच बुधबार भएको 8 बुँदे लिखित समझदारीले पार्टीको नाम, झण्डा र निर्वाचन चिन्हको व्यवस्थापनलाई टुङ्गो लगाएको छ। सहमति अनुसार दुर्गा सोपको नेतृत्वमा रहने समूहले अब आफूलाई नेपाली समाजवादी पार्टी नयाँ शक्तिका रूपमा स्थापित गर्नेछ। आँखा चुनाव चिन्ह उसैले लिनेछ, जुन पार्टी बाबुराम भट्टराईले नै बनाएका थिए। अर्कोतर्फ सन्तोष परिवारको नेतृत्वमा रहने पक्षले प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपा नामलाई नै निरन्तरता दिने सहमति भएको छ। यो पक्षले अब आँखा बाहेकको नयाँ निर्वाचन चिन्ह र 3 रङको झण्डाका लागि निर्वाचन आयोगमा कानुनी प्रक्रिया सुरु गरेर दर्ता गर्ने जनाएको छ। तर विभाजनसम्म आइपुग्दा जनार्दन शर्मा प्रभाकर समूह भने झण्डै पार्टीबाट निष्क्रिय भइसकेको देखिन्छ, जसले गर्दा उसको कुनै समूहकरण वा भूमिका देखिएको छैन। विशेष गरी तत्कालीन माओवादी पृष्ठभूमिका डाबा भट्टराई र जनार्दन शर्मा राष्ट्रिय स्तर पार्टी छाडेका सन्तोष परिवार बीचको सहमतिमा गत मङ्सिर 7 गते निर्वाचनलाई केन्द्रित गरेर बनेको थियो प्रलोपा। तर प्रलोपाको निर्माणसँगै अस्वाभाविक विविधता पनि देखिएको थियो। गत फागुन 21 गते भएको निर्वाचनमा बाबुराम भट्टराई पक्षधरले देशका धेरै निर्वाचन क्षेत्रमा राजसभालाई समर्थन गरेको थियो, तर स्वयं भट्टराईले भने गोर्खामा नेपाली काङ्ग्रेसलाई समर्थन गरेका कुराहरू बाहिर आएका थिए। अन्तत पार्टी यता पूर्ण रूपमा छिन्न भिन्न भएको अवस्थामा देखिएको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। पश्चिम नवलपरासीको सुस्तामा भारतीय पक्षको अवरोधका कारण पक्की तटबन्ध निर्माण कार्य रोकिएपछि स्थानीय बासिन्दा आफै जुटेर अस्थायी तटबन्ध बनाउन थालेका छन्। वर्षासँगै नारायणी नदीमा पानीको बहाव बढेर बस्ती नै डुबान र कटानको उच्च जोखिममा परेपछि गाउँ जोगाउन सुस्तावासी आफै मैदानमा उत्रिएका हुन्। राज्यको उपस्थिति र पक्की तटबन्ध निर्माणमा ढिलाइ भएपछि स्थानीयले स्वतःस्फूर्त रूपमा जनश्रमदान र आफ्नै स्रोत साधन प्रयोग गरी कामलाई तीव्रता दिएका छन्। सुस्ता बचाउ अभियानका प्रवक्ता रविन्द्र जयसवालका अनुसार पक्की तटबन्धका लागि ठेक्का प्रक्रिया पूरा भए पनि भारतीय पक्षले काम गर्न नदिएपछि बाध्य भएर स्थानीय आफै सडकमा आउनु परेको हो। भारतीय पक्षको अवरोधले ठेक्का भइसकेको काम पनि अधुरो रह्यो। अहिले नदी सिधै बस्तीमा पस्ने।